गएको ल, बस्दै घर ल, बाई। परबाटै देखेँ क्या यो चाहिँ मैले। फेरि यस्तो यस्तो कुरा चाहिँ मलाई नोटिस भइहाल्छ क्या। यस्तै छ भने मलाई पनि भनिदिनु ल आन्टी। हामी चाहिँ दमक पनि आइपुगिसक्यौँ खाजा खानुको लागि। यहाँ ठेलामा आएको छौँ। नेपाली फिल्ममा कुण्डाले सिँगै कुखुरा खान्छ नि, यस्तै देख्यो होला है। मासु लिएर घर जाने हो, मजाले बनाएर खाने हो नि। सेजुलो ऐना हेरेर कपालको मिलाइदेऊ त। नक्कले छोरा, आम्मा आम्मा। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित भइसकेको छु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी माइती घरदेखि दमक घर जाँदैछौँ। दसैँको सपिङहरू गरिसकेर फेरि आउँछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ रेडी भइसक्यौँ घर जानका लागि। अब चाहिँ जानुपर्ने हुन्छ। धान पनि सबै पोसाइसक्यो। अब दसैँ तिहार सकिने बित्तिकै काट्ने बेला हुन्छ। गएको है आमा, ल सपिङ गरिसकेर आउँछौँ। मासु ल्याइदिनुपर्छ भएन तँलाई दिदी?
खै अब भात थुतु गरिदिउँ।
मासु कति एक पाउ ल्याउँदा हुन्छ?
लगाइदिनु मासु जस्तो कुरा त खै।
घोगी मनपर्छ दिदी?
यो पैसा मैले दिएको ल।
घोगी
घोगी खान्छ? अँ खान्छ नि।
बुधबार र शनिबार
तर म केलाउनु चाहिँ सघाउँदिनँ है तँलाई। हजुर जाम जाम ल, चढाइदियो त भाइलाई।
भाइले हात थुतु गरेर
थुतु गर्दैन है हात भरे फेरि ज्वरो आउला नि भाइलाई।
एकछिन एकछिन
ओके,
मम्मी यहीँ बस्छ अरे, जाऊ तिमीहरू बाबा छोरा।
बुवा के काम गर्दै हुनुहुन्छ?
हुँदैन भन्नु। बुवालाई हात थुतु गर्न देऊ।
ताल परेउले पनि थुतु गर्दा हुन्छ अहिले।
आएको आएको अर्को हात देऊ।
बुवालाई पापा ल्याइदिन्छु भन।
बाई बाई गर्नु।
गएको ल, बस्दै घर ल, बाई। लोकल आएपछि व्यवस्था हेरेको। बाबा आमाले मरिमरि रोप्नु भएको कोदो हिजो भर्खर हेर्न आउनुभएको थियो। ल ल फुपू, सबै खाएको हो। भरे भिडियोमा देखेर सराप्नुहुन्छ अब। उता उता आएको हाई गर। के भन्यो? झरिन्छ त्यसरी हुँदैन, बिस्तारो। जता हेर हरियै हरियो, धानै धानै। कस्तो विरक्त चल्छ क्या अब यो काट्ने बेलामा। खोताला पनि भेटिँदैन। सबैको हेर पहेँलै। झन् आफूले काट्नु पर्यो भने त ढाड दुखेर मरिन्छ। सुपारी पनि फलेछ पूजाहरूकोमा चाहिँ। फुटफु खै छुम खानु नपाए पनि। पूजा हेर, तिम्रो घरमा सुपारी। अब लान्छी सबै चोरेर। कान्छा आज ढिल्कै भइरहेछ।
अब अर्कै जिनिस होला, चर्कै होला बाबु।
यता यता
अब नानीले के खाने यता आउनु।
हुन्छ। घरमा त्यत्रो चक्लेट ल्याइदिनु भएको थियो, नखाइ आएको यो।
अब के खानेकुरा के छ?
अँध्यारो भइसक्यो।
यो पाइनएप्पल बिस्कुट खाने के त? यहाँ पूजाको छ त है।
हामी चाहिँ एकछिन पूजाहरूकोमा बसिरहेको छौँ। आन्टीलाई भेटेँ अनि गफ गर्दैछु। अनि अब जाने यहाँबाट। छोरालाई किनिदिएको हो कि आफै खाना किनेको बाबा?
लालिपप कता गयो नानी?
यो खाएको खोलिदिएको हौ।
ए
लालिपप खाने बाबु?
खाँदैन होला आन्टी।
जेली रहेछ।
चक्लेट खाएको दुई प्याकेट तिन प्याकेट खायो होला। आगो बाल्ने बेला।
पाइनएप्पल
ए यहाँ छ, यहाँ छ तिम्रो।
बाबु लालिपप खान्थेन हामीलाई।
होइन आन्टी हुन्छ, अहिले लुगा भएर सबै बिगार्छ।
ए ल बका ल ल।
म घरमा पनि दोकान छ कि, खानेकुरा खानै मान्दैन।
कस्तो खाइरहेछ मम्मी भन्छ।
खानुमा त अहिलेको केटाकेटीलाई त जे भनौँ त्यही नि। कति राम्रो बिरालो हौ, कलर कति राम्रो।
नानी ब्यागमा हालेर लानु भोलिपर्सि ल।
पालेको होला नि त यो त है।
यो उपल्लो घरमा बस्छ नि, हाम्रोमा पनि बस्छ, 3 दिन बस्छ।
ए
ए डुलिनेको।
यस्तै छ भने मलाई पनि भनिदिनु ल आन्टी।
ल ल ल ल।
कति राम्रो हेर्दै। हामी जहिले बिरालो पाल्छौँ नि त।
अन्त मुसा खान्छ नि त बाबु।
कुकुर दुइटा, बिरालो एउटा, मोरो हाम्रो कलिलै ठिक हुन्छ क्या त।
तामालै ठिक हुन्छ।
अँ म त कहिले खाँदिनँ कि बेला बेला।
मिठो लाग्छ 3-4 वटा।
हुन्छ आन्टी। परबाटै देखेँ क्या यो चाहिँ मैले। फेरि यस्तो यस्तो कुरा चाहिँ मलाई नोटिस भइहाल्छ क्या। सुरुचोटि फलेको आन्टी हो?
यो बाबु सुरुचोटि नै हो।
हजुर। ए धेरै खानु हुँदैन, यही चाँडा भए हुन्छ मलाई। आयो ठुलो गर्छु।
निशान 40 रुपियाँ 40 हालिदिनु।
जान्छु ल आन्टी।
अब चाहिँ हामी फेरि लाग्यौँ दमकतिर। एकछिन आन्टीसँग गफ गऱ्यौँ, बस्यौँ, रात पर्न लाग्यो। जहिले हामी चाहिँ आउँदा पनि राति, जाँदा पनि राति। यता हेर्नु चाहिँ उता क्यामेरामा हाई गर। रात पर्यो नि भाइ। अब दमक पुग्दा झ्याप्पै रात पर्छ। तर यस्तै शीतलमा हिँड्नु मजा लाग्छ क्या मलाई चाहिँ। अघि घाम थियो र नगएको, घाम डुबेपछि जाने भनेर, घाम डुबेपछि रात परिहाल्छ। हुन्छ। कति मजाको हावा आएको, कति माछा होला यहाँ। दमक पुल पनि आइपुग्यो। पानी सुकिसक्यो खोलामा, कत्रो पानी आइरहेछ अस्ति। हामी चाहिँ दमक पनि आइपुगिसक्यौँ। खाजा खानुको लागि यहाँ ठेलामा आएको छौँ। आकाशे पुल छेउ खाजाको अर्डर दिएको छ, दाजु दिदीहरूले बनाइदिँदै हुनुहुन्छ। बाउ छोरा केमा दाइ? लेग पिसमा हो भने नलाइदिनु है, ललिपपमा नलाइदिनु, मोमोकोमा अलिअलि लगाइदिनु। नानीलाई हो कि पिरो हुन्छ। अँध्यारो भयो है, लाइट बल्नु थाल्यो। सेजुलो ऐना हेर्दा कपालको मिलाइदेऊ त। नक्कले छोरा, आम्मामा आम्मामा, ऐनावाला अटो
साह्रै मिलाएछ कपाल।
ओखर हाल्दैछ नि त्यहाँभित्र। कति राम्रो देख्यो हौ भाइलाई।
होइन,
यो मैले अस्ति नै कहाँ देखिरहेको थिएँ यसलाई। हाम्रो चाहिँ मोमो पनि रेडी भएर आइसक्यो। ले खाऊ त, तातो छ है। छोराले चाहिँ मोमो नखाएको धेरै भएको थियो, भन्दा पनि एक हप्ता। अब बाउ छोराको मोमो खाने पालो।
तातो रहेछ त्यसो
म चाहिँ चिकन ललिपप खाने हो। रात पऱ्यो हेर्दा हेर्दै दमक चोक।
है।
एउटा खानु त, खानुभयो?
मैले खाएँ त,
मिठो भयो? नानीलाई पनि सेलाउँदै खुवाइदिनु है। पिरो भयो क्या, मुख बिगारेर त। ला तातो भयो,
होइन तातो
फुकेर खुवाउनु। कस्तो विजयजी टिचर जस्तो देखिरहेको छ त नि चस्माले त।
बिस्तारै भने
ससुराली गएर आउनुभयो कि पढाएर?
तातो छैन अब त।
मेरो कतिखेर आउने हो नि? मोमो खाम खाम लागिसक्यो,
खाऊ न अनि टिपेर कपै।
खानु लगायो भने फेरि अर्को खानु मन लाग्दैन भनेर नि।
तर त्यहाँ पिरो लागे, पिरो लागे।
मेरो चाहिँ ललिपप नआइज यही खानु पर्। पिरो छ त हौ, कसरी खान्छ नानीले?
नानीलाई पिरो नलागेको पिरो छ नि।
मेरो रेडी भएको छैन दिदी, छिटै यहाँ भोक लागिसक्यो मलाई। अरे खाजा खाएको यहाँ आइजेलमा घटिसक्यो, पिरो नपारिदिनु है। मेरो खाजा पनि रेडी भएर आइसक्यो साथीहरू।
हजुर अँ लगाइदिनु नि।
ओइ ओइ झनै झरो भाइ, खाऊ खाऊ भाइ, के के मनपर्छ खाऊ।
तातो छ है, तातो।
अचार भएको चाहिँ नखानु है। ऐना भएको सिटी पनि गयो घर।
नानी लु त सससँग खाने है।
ऊ मोमो खाऊ भाइ, मोमो। नानीको लागि चाहिँ फेरि हाफ प्लेट मोमो मगाइदिएको, त्यो चाहिँ पिरो भयो भनेर सससँग लु खाऊ न। फेरि ऊ चाहिँ खाने होइन, खेलाउने मात्रै हो। म चाहिँ खान थालेको है अब। अझ तातो पो रहेछ हौ, तातो छ। खाऊ त लु, हाममा गर। तपाईँलाई भयो कि अझै पछि फेरि घरमा गएर मासु र भात खानु छ है, अट्दैन।
भयो, यहाँ राख्देऊ।
छोराले हेर बाबालाई कति माया गरेको।
के भयो सेजुलाई?
टिस्यु चाहियो अरे। नेपाली फिल्ममा कुण्डाले सिँगै कुकुर खान्छ नि, त्यस्तै देख्यो होला है।
नेपाली गुन्डी हो त तिमी। यता देऊ ल, ल भयो भयो ल। त्यो पिरो छ छोरा, छोराको उता नपिरो, नपिरो उपर ऊ।
है,
त्यो पिरो छ, त्यो पिरो छ।
छोड्यो न, चाखोस् न।
कस्तो पिरो छ, आफू यस्तो हुँदै खान्छ अनि
हामी चाहिँ खाजा खाँदैछौँ, खाजा खाइसकेर अब घर जाने हो साथीहरू। ल हौ, कहाँ फाल्नु भाइले?
भुइँमा
40 रुपियाँ खेर गइहाल्यो नि।
कुकुरले
किन धर्म गरेको भाइ?
नफाला नि अब चाहिँ।
अब त म दिनु पनि पर्यो। तपाईँ खानुहुने?
अह
अझ खोर्सानी मात्रै छ,
ला सेजु उपर छ तिम्रो सससँगको उपर छ ऊ पल्लो प्लेटमा हेर, मोमो भएको प्लेटमा।
बरु ममै खाइदिन्छु म त।
यो खाऊ, यो गुलियो छ।
गुलियो पनि मन पर्दैन, पिरो पनि मन पर्दैन नानीले, अनि के खान्छ अब?
आमा गर आमा,
ओके,
यो चाहिँ तातो छ। खै म सेलाएर खुवाउँछु ल।
म चाहिँ अब चटपटे पनि खाइवरी जानु पर्यो भनेर चटपटे खानु लागेको। पिरो चाहिँ एकदम नहालिदिनु है अङ्कल, ल नानीले पनि खानु सक्छ। टस बालिदिएको ल। तपाईँ सधैँ यहीँ हुनुहुन्छ अङ्कल? यतिखेरै आउनुहुन्छ? ए, अरूतिर बेच्नुहुन्छ होला नि त है। अब चाहिँ मिठो चटपटे खाँदै घर जाने। दमको चटपटे नखाएको धेरै भएको थियो।
अमिलो
हालिदिनु, सबै हालिदिनु, पिरो रङ अन्त यो हरियो मटर मात्रै नहालिदिनु कि, अरू सब चल्छ। मिठो मिठो बास्ना आउँदैछ है। छोराले चाहिँ पानीपुरी खाने अरे। होस् भिजोस् लुगा, उसले मजाले खायो भने भइगयो नि।
होइन,
के भयो,
ऊ त्यसोबाट बाहिर आएको क्या। यहाँ छ प्लेटमा छ, प्लेटमा
जान्दैन नि त बिचरा, झन् खान्छ पो। पानीपुरी चटपटे पनि अलिअलि मन पराउँछ नि त भाइले। खाऊ सेजु, खाऊ छिटो।
पानी पानी
सुप साँच्चैको पानीपुरी नै भयो नि आज। अचार रहेनछ पानीपुरी, त्यही भए पनि नानीलाई हुन्छ भनेर नि अचार सिधेको रहेछ क्या। यो पनि फुडी हुन्छ नि भोलिपछि, एउटा आइडी खोलिदिइहाल्नुपर्छ।
फेरि यहाँ झोल खाऊ न, झोल खाऊ त लु।
खाँदै हिँड्दै भिडियो बनाउँछ नि। अनि चटपटे चाहिँ भर्खर आयो, अनि त्यही भएर चटपटे पानीपुरी पनि खायौँ हामीले चाहिँ। नभए हिँडिसकेको थियौँ है हामी चाहिँ, यहाँ अघि हुनुहुन्न थियो नि त अङ्कल। यता पनि मासु
अलिक रातो
ठिक्कको हालिदिनु न मिलाएर। 3 पिस अरे, कस्तो हो 3 पिस भनेको?
मेरो भान्जा मासु काट्न जान्दैन कि, मेरो भान्जा काइ पनि हो नि त,
छाला बोसो हड्डी होला। मासु लिएर घर जाने हो, मजाले बनाएर खाने हो नि।
त्यही भएर उसको मामा अहिले उता जानुभएको छ बाहिर।
अलिक सके नि मामा अहिले चाहिँ मासु कि अझै छ?
के चाहिँ छैन, सकियो।
अन्त अरू बेला त यति यति हुन्थ्यो नि एउटा सिँगै।
हामी लिम्बू मिल्नुपर्छ है।
अनि आज कति बजी आएको
कति न कति भिडियो बनाउनु छोड्नु भयो नि मामा, म्युजिक भिडियो।
भान्जा त किन जान्दा
भिडियो भइरहेछ जस्तै एउटा रिलिज भयो त 15 दिन अगाडि।
ए आफ्नै युट्युब च्यानलमा हाल्नुहुन्छ?
अहिले अरू अरूको थियो, मेरो पनि हाल्छु नि।
ए मासु रुङ्ने लाइन हेर है, यता जम्मा 3 जना अरे।
आधी होइन, आधी होइन,
हजुर आधी केजी मामा।
के भन्ने त?
जस्तो मेरो सिएमा राई हो नि त,
ल हाम्रो मामा मासु काट्दै हुनुहुन्छ सुँगुरको।
पहाडमा टन्ने रबीको जग्गामा।
अहिले चाहिँ मासु पसलहरू लाइनै बनाउनु भएको रहेछ, के के को चाहिन्छ सबै एकै ठाउँमा। यहाँ चाहिँ हाम्रो मामाहरूको मासु पसल, प्रति केजी रु 550 अरे।
अब मिलाएर गर्नुपर्छ नि,
आमा लाइटले गर्दा कस्तो देखिँदो रहेछ त।
अब मिलाएर जानुपर्छ।
कहाँ जाने हो मिलाएर चाहिँ जानुहुने? ल ल,
हाम्रै ग्रुप हो नि त मामा।
मासु किनेर अब चाहिँ हामी लाग्यौँ घरतिर। छिटो छिटो गएर बनाएर खानुपर्ने हुन्छ। कति खानु हो मासु पनि, त्यसो भन्दै तर खानु चाहिँ छोड्ने होइन नि। भुँडीमा आटुन्जेल नआटुन्जेल खाने हो म त। आटुन्जेल त सबैले खान्छ नि, तिमी खान्छौँ र पनि खै खानु चाहिँ मन लाग्छ, धेर नभए पनि एक दुई पिस। राम्रो राम्रो लुगा आएछ है, लु दिदी किन्ने हो है दसैँको। ताता मासु अड्केछ हौ अघिको। आनन्द भयो, हावा आयो टक्क। अब भोलितिर सपिङ गर्ने हो है, त्यही सपिङ गर्नको लागि आएको। हतार हतार कुदेर दमक दसैँ आउनु लाग्यो। फाल्गुनन्द चोक सब्जीमा हाल्नुको लागि टमाटर लिएर जाने अब।
जति हुन्छ त्यति गयो।
हजुर स्याउ पनि लानुपर्छ अलिकति अलिकति कोला। राम्ररी जोख्ने है अङ्कल, यताबाट हेरिरहेको छु मैले। के को बट्टा हो यस्तोको अन्डा जस्तो चाहिँ? चक्लेटको अन्डा जस्तो अन्डा राख्ने हो कि भनेर नि। हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। साथीहरू आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.